कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 30 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र तपाईहरुले ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 30 गते शुक्रबार, तदनुसार इस्वी सम्वत जुन 13 तारिक 2025 आज असार कृष्ण द्वितीया तिथि परेको छ। 3:37 जाँदासम्म नेपाल सम्मत अनुसार 1145 दशलात्व द्वितीया। सूर्य उदय 5:07 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7 बजे हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13:52 पला। नेपाल सम्मत अनुसार 1145 दशलात्व द्वितीया। नक्षत्र पूर्व साढा नक्षत्र रहनेछ 11:36 जाँदासम्म। बेलुकाको करण गर करण रहनेछ 12:50 जाँदासम्म। योग शुक्ल योग रहनेछ भोलि 11:25 जाँदासम्म। चन्द्र उदय 9:03 जाँदा हुनेछ भने बेलुकाको चन्द्रास्त बिहानको 6:25 जाँदा हुनेछ। चन्द्रमा धनुराशिमा व्याप्त रहनेछन् भोलि बिहान 5 बजेसम्म। आजका लागि कुनै पनि जाइतहरू जुरेका छैनन्। अब लाभ अमृत र सोबेलाहरूतर्फ लागौं। 5:07 देखि 6:51 चर बेला रहनेछ। 6:51 देखि 8:35 लाभ बेला रहनेछ। 8:35 देखि 10:19 अमृत बेला रहनेछ। 10:19 देखि 12:03 काल बेला रहनेछ। 12:03 देखि 1:48 सुवेला रहनेछ। 1:48 देखि 3:32 रोग बेला रहनेछ। 3:32 देखि 5:16 उद्योग बेला रहनेछ। 5:16 देखि 7 बजेसम्म चर बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 7 बजेदेखि 8:16 लाभ बेला रहनेछ। 8:16 देखि 9:32 अमृत बेला रहनेछ। 9:32 देखि 10:48 काल बेला रहनेछ। 10:48 देखि 12:03 रोग शुभ बेला रहनेछ। 12:03 देखि 1:19 रोग बेला रहनेछ। 1:19 देखि 2:35 उद्योग बेला रहनेछ। 2:35 देखि 3:51 चर बेला रहनेछ। 3:51 देखि 5:07 लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहुर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 10:21 देखि 12:05 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 3:33 देखि 5:17 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यस समयमा आफ्नो शुभ कार्य यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 6:52 देखि 8:36 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यस समयमा गरिएका महत्व कार्यहरू पूर्ण हुँदैन, पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्य सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहुर्ततर्फ। 11:37 देखि 12:32 अभिजित मुहुर्त रहनेछ।
अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शुक्रबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ परिवहन र आभूषणहरू लगाउनका खरिद गर्नका लागि उपयुक्त मानिन्छ। फलफूलको बिउ बिजन लगाउनु परेमा पनि शुक्रबार शुभ मानिन्छ। सौन्दर्यताको सामग्रीको खरिद गर्न पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो यात्रा गर्न उपयुक्त मानिँदैन। आर्थिक लगानी शुक्रबारको दिन गर्नु उपयुक्त हुँदैन। वैवाहिक जीवनमा विवाद मनमुटाव आउन सक्ने स्थिति हुन्छ। आज विवाह गर्न उपयुक्त मानिँदैन। अब लागौं कृष्णपक्ष द्वितीया तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। धन, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। अब लागौं स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त मानिन्छ। जिम या व्यायाम केन्द्रमा भर्ना गर्न, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुनेछ भन्ने विश्वास पनि गरिन्छ। उग्र प्रतियोगिताका कार्यहरू गर्नका पनि उपयुक्त मानिन्छ। अब व्यवसायको सुरुवात गरे तापनि शुक्रबारको दिन शुभ नै यो योगमा राम्रै देखिन्छ। अब लागौं गरकरणतर्फ। गरकरण अशुभ चरकरण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पतिको बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै खनखोज, कृषि सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि पनि शुभ मानिन्छ। अब लागौं यो ग्रहणको ग्रह स्वामी चाहिँ गुरु हो। देवता अब लागौं शुक्ल योगतर्फ। देवता पार्वती, ग्रहदेव चन्द्र। शुक्ल योगमा गरिएका हरेक शुभ कार्यहरू सफल हुनेछन्। यो योगमा प्रभुको कृपा, गुरुको कृपा मिल्नेछ। यो योगमा मन्त्र सिद्धिका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं पूर्वषाढा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। साहसिक कार्यहरूका लागि उपयुक्त मानिन्छ, उत्तम मानिन्छ। शत्रुको विरुद्धमा खरो ढङ्गले उत्रिन पनि उपयुक्त मानिन्छ। शत्रुहरू पराजित हुनेछन्। कुनै पनि प्रकारका विवाद तथा समस्याहरूको समाधान गर्नका लागि पनि उपयुक्त मानिन्छ। ऋण चुक्ता गर्नु परेमा पनि यो दिन शुभ नै मानिन्छ। युद्ध तथा प्रतिस्पर्धाका लागि पनि यो नक्षत्र अवधि उत्तम मानिन्छ। आफ्नो शक्तिको वृद्धि तथा परिपूर्तिका लागि पनि यो समय उत्तम मानिन्छ। खेलकुद, साहसिक यात्रा तथा आफ्ना उद्देश्य प्राप्तिका लागि पनि यो दिनमा सुरुवात गरेमा प्राप्त हुने मान्यता रहेको छ। सामुद्रिक यात्राहरू, जल स्थानहरूको तथा जलसँग सम्बन्धित कार्यहरूका लागि पनि उत्तम मानिन्छ। आत्मविश्वास र आत्मबलको वृद्धिका लागि पनि प्रयत्न गरेमा पनि उत्तम मानिन्छ। देवी शक्तिको आराधना गर्न पनि उपयुक्त मानिन्छ। डेकोरेसन, सिंगार, सजावट, कलात्मक प्रदर्शन, पुरातत्व स्थलको भ्रमण, आध्यात्मिक र गुप्त ज्ञानका लागि पनि उपयुक्त मानिन्छ। कृषि सम्बन्धी सम्पूर्ण कार्यहरूका लागि पनि यो दिन शुभ मानिन्छ। यौनजन्य क्रियाकलाप तथा विवाहका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। कूटनीतिक कुटिलतायुक्त रणनीतिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। स्थलीय यात्राका लागि पनि शुभ मानिँदैन। यो दिनमा प्रयत्न र सङ्घर्ष गर्नु परेमा हार मानेर निष्क्रिय हुन शुभ मानिँदैन। अब लागौं राशिफल खण्डतर्फ। पञ्चाङ्ग खण्डको श्रवण समाप्त भएको छ। पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौं वृष राशितर्फ। स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्ति हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला।
अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यस समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न लहरा, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त हुनेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तपाईँको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ तुला राशितर्फ। सुख र धनको प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्त मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि होला, तपाईँको समय उत्तम सिद्ध हुनेछ, छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ, उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला, आफन्त परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ धनु राशितर्फ। धनुराशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाश गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईँको व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि कार्यसिद्धिमा होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ। उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हाम्रा यस्तै राशिफलका भिडियो, दैनिक ज्ञानवर्धक भिडियोहरू प्राप्त गर्नका लागि, ज्योतिषमा आधारित भिडियोहरू प्राप्त गर्नका लागि र तपाईँहरूले हामीलाई तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। मलाई प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ भने हामी भेटेर पनि ज्योतिष सम्बन्धी छलफलहरू गर्न सक्नेछौँ। तपाईँहरूको कुण्डलीहरूको बारेमा जान्न, बुझ्न, सिक्न सक्नेछौँ। ज्योतिष उपचारका लागि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्नुहोला भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।